र हामीले यो जुन पुस 11 देखि 13 तक जुन हात्ती तथा पर्यटन महोत्सव गर्दैछौँ, यसमा विशेष गरिकन भारतको युपी र बिहारबाट धेरै भारतीय पर्यटकहरू आउनुहुन्छ र सँगसँगै पोखरा, काठमाडौँ, अब महेन्द्रनगर, धनगढी, विराटनगर हरेक ठाउँबाट धेरै चाहिँ आन्तरिक पर्यटक पनि आउनुहुन्छ। र यसको विशेष आफ्नै महत्त्व छ। तपाईँ चितवनमा एकैचोटि 70-80वटा हात्तीहरू लस्कर लाएर एउटा चाहिँ शोभायात्रा गर्ने, पिकनिक खुवाउने, हात्तीसँग सँगै हिँड्ने, हात्तीकी सुन्दरी प्रत्यक्ष गर्ने, हात्तीसँग पूजा गर्ने, एकजना पर्यटकले एउटा हात्ती पूजा गर्ने कार्यक्रम राखेका छौँ। यसैले गर्दाखेरि ओभरअल चाहिँ तपाईँको यही प्रोग्रामलाई भनेर अहिलेदेखि नै होटलहरू चाहिँ बुकिङ भएका छन्। यसले दिन प्रतिदिन यसको चाहिँ गरिमा उच्च बनिरहेको छ। यसरी हामीले काम गरिरहेका छौँ।
हात्ती मैत्री प्रतियोगिताहरू, सफारी टुरिज्म प्रवर्धनका लागि अतिथि पाहुनाहरूलाई हात्ती सफारी, जीप सफारी, डुङ्गा सफारी र पैदल यात्रा वनमा गराइनेछ।
यो शुभकामना सहित अब यो कार्यक्रम
स्टलहरू बनाऊ, मञ्चहरू पनि प्रकृति मैत्री बनाऊ, यो टेन्टहरू नराखौँ भन्ने निकुञ्जको पनि चाहना र अरू व्यवसायी साथीहरूको पनि चाहना भएको भएर हामीले त्यहाँ उपलब्ध खर खडाइ र काठ बाँस पातहरू चाहिँ प्रयोग गरेर खडा स्टलहरू बनाउने जमर्को गरेका छौँ, जुन काम भइरहेको छ। र त्यस कारणले अलिकति लागत बढेको छ र अनुमानित यसपालि चाहिँ 75 लाख रुपियाँ खर्च हुन्छ भन्ने लागेको छ। यसमा चाहिँ केही सरकारी सङ्घ संस्था र हामी होटल व्यवसायीहरूको पहलमै यो कार्यक्रम चाहिँ सम्पन्न गर्ने, चलायमान पनि बनाउनुपर्छ। कुच्चाएर बाँधेर राखेर पनि गोठमा मात्रै राखेर नै हुँदैन। यी कारणले गर्दाखेरि हामीले एउटा परिवारको सदस्य जसको बच्चादेखि पालेर हुर्काएर सङ्केत दिनलाई, जस्तै गाडीको स्ट्यारिङ जस्तै हात्तीलाई चलाउनलाई, हात्तीलाई चाहिँ राष्ट्रिय निकुञ्जभित्र घाँस सडेर गएको छ, आगलागी भएर जलेर गएको छ, राज्यको एउटा नियमले नीतिले गर्दाखेरि भित्रपट्टिको खोला पारिपट्टिको घाँस हात्तीले हेरेर बस्नु परेको छ, हाम्रो हात्तीलाई पराल खुवाएर बचाउनु परेको छ, यस्तो अवस्था छ, त्यो घाँस हामीले खुवाउन पाउँदैनौँ। यसरी असाध्यै दुःख गरेर असाध्यै समस्यामा पर्दाखेरि पनि हामीले चाहिँ आफ्नो निजी क्षेत्रबाट हाम्रा हात्तीहरूलाई संरक्षण गरेर राखेका छौँ र कसैको एउटा निजी स्वार्थको लागि यो अतिरञ्जित नगरियोस् भन्ने यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँलाई मैले जानकारी गराउँछु। फेरि हामीले उहाँलाई विरोध गरेको होइन, ठिक छ। त्यो बच्चा कसरी हामी हात्ती कसरी पाल्छौँ, कसरी त्यहाँ हात्ती जन्मिन्छ, कसरी पाल्छ र कसरी हुर्काउँछ भन्ने कुरा पनि त्यसलाई पनि बुझ्न जरुरी छ। हात्ती हो पृथ्वीको सबैभन्दा ठुलो प्राणीमा पर्छ, जसले तपाईँको जङ्गली जनावरहरूको प्रोटेस्टलाई उनीहरूलाई रोक्नको लागि प्रयोग हुने जन्तु नै हो। आज पनि नेसनल पार्कले सबै ठाउँमा प्रयोग भइराखेका चिज नै हात्ती हो। जबकि हात्ती भनेको ठुलो प्राणी, त्यसलाई इन्डिकेट नगरिकन त त्यसलाई चलाउन सकिन्न। एउटा यो यहाँलाई राखेँ। अर्को हात्तीको बच्चा एउटा जङ्गली हात्तीबाट क्रस भएर एउटा हात्तीको बच्चा जन्मिन्छ। हामीले पालेको ठाउँमा खोरमा आएर त्यो बच्चा जन्मिन्छ। त्यो जन्मिएपछि त्यो बच्चा घरको बच्चा र त्यो बच्चा सँगै हुर्किन्छ र त्यो सँगै हुर्किने बच्चालाई यातना दिएर हामीले कसरी त्यसलाई चाहिँ तपाईँको गर्न सक्छौँ, यो कल्पना गर्न सक्ने कुरा पनि होइन।
हात्ती मनभोज,
हात्तीको स्वास्थ्य शिविर, हात्तीको दिनचर्याबारे जानकारी, पालिका स्तरीय डुङ्गा रेस प्रतियोगिता, हात्ती मैत्री प्रतियोगिताहरू, स्थानीय वेशभूषा तथा कला संस्कृति प्रवर्धन एवं प्रदर्शन, स्थानीय तथा राष्ट्रिय कलाकारहरूद्वारा विविध सांस्कृतिक कार्यक्रमहरू,
महिला उद्यमी तथा स्थानीय कृषि उत्पादनको प्रवर्धन,